होइन, कति बनाएको कति देखाएको होला बन्दीपुर भनेर। हुन्छ, जहाँको लेख्नै पर्छ र। हजुर। यही नारायणीकै तीरमा आएर चाहिँ उहाँले आफ्नो Oh my goodness, I can't believe यार। So hi guys, welcome back to my another video. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि फेरि पनि हजुरहरूको लागि चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। सो आज चाहिँ म घरबाट उता चितवन जानेवाला छु, अनि त्यही भएर चाहिँ हामी घरबाट निस्केको अहिले। Hello, she is my sister.
Hello.
Hello Simran, अब घर जाने होइन त? कस्तो राम्रो देखिया त आमामा। खै तेरो पनि आउटफिट देखाइदिउँ न त। ल
खासै राम्रो छैन हौ म त।
राम्रो देखिया, आमा छोरी हो यिनीहरू चाहिँ, जम्मा 11 वर्षको जेठो कान्छो रे के होइन क्या, 17 वर्षको आमा छोरी बराबर।
11 वर्ष होइन क्या।
ला नि त मेरो नि आउटफिट अफ the day देखाइदिए। This is my outfit of the day guys.
पुरा देखाइदिएन।
म चाहिँ भित्रबाट यस्तो टी सर्ट लगाएको छु अनि बाहिर चाहिँ यो आउटर लगाएँ।
हेलो गाइस, अनि हाम्रो सानो चाहिँ उता स्कुटर लिएर आउनुहुन्छ। अनि हामी चाहिँ अब यता जान्छौँ। अनि हामी बिचमा गएर हामी भिडियोहरू खिच्ने गर्छौँ। हाम्रो सानो चाहिँ उता घुमेर पनि आउनु भइसकेको छ। अब हामी बजार आइपुगिसकेका छौँ। यहाँ चाहिँ मेन बजारहरू छ। अनि यहाँ चाहिँ होमस्टेहरू छ। अनि कति राम्रो राम्रो होमस्टेहरू पसलहरू छ। कहाँ भने बन्दीपुरको मेन सहरमा छौँ।
देखाउन म भित्र। हामीलाई चाहिँ कस्तो हेर्न रमाइलो भइरहेको छ।
कति राम्रो छ बन्दीपुर। तपाईँहरू पनि एकचोटि भिजिट गर्न आउनु होला। यहाँको मलाई यहाँको के मन पर्दैन क्या, कस्तो राम्रो छ अझै यहाँ बन्दीपुरमा। यहाँ हुँदा अझै त्यो उहरू गर्नुभयो भने कस्तो राम्रो थियो। अब म मम्मीलाई उता अगाडि गएर एउटा फोटो खिचिदिन्छु। तपाईँहरू यहाँ आउनुभयो भने त यति धेरै मजा छ नि गाइज।
सो गाइज, म चाहिँ यहाँ बजारमा आएको थिएँ एटिएममा, अनि उनीहरूलाई पनि लिनलाई। सो अब चाहिँ फर्किने होला, हामीले फोटोसोटो भिडियोहरू पनि लियौँ। सो जहिले पनि यहाँको मात्रै भिडियो देखाउनु नि मिलेन नि त होइन, कति बनाएको कति देखाएको होला बन्दीपुर भनेर भन्नुहुन्छ होला। सो तर पनि केही छैन, अब हामी चाहिँ जान्छौँ यहाँबाट पनि। टिकटक बनाउँदैछ यतातिर आमा छोरीको चर्का चर्की टिकटकको लागि।
बिना सानीलाई चाहिँ आइफोनले नपुगेर क्यामेराबाट फेरि पनि फोटो खिच्दैछ।
आइपुग्न।
धेरै फोटो र भिडियो चाहिँ उसलाई धेरै चाहिन्छ, धेरै नै मन पराउँछ, त्यही भएर।
सो ड्रेसेस कस्तो दामी दामी पाइन्छ यहाँनिर चाहिँ।
दुश्मन हेरेको हेरे, दुश्मन हेरेको।
इन्जोय गरिरहेछ। सो गाइज, मेरो अगाडिको क्यामेरा चाहिँ कस्तो बिग्रिरहेछ आज, के भएको थाहा छैन मलाई नै। सो अब म चाहिँ जाँदैछु, दिदीहरू चाहिँ गइसक्यो अगाडि नै, म पनि जाँदैछु। मैले के ल्याएको थिएँ कस्तो बिर्सिरहेको छु। अब त्यहाँनिर गर्मी हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ यो के भन्छ अरे घामले पोल्छ भनेर क्याप पनि हालेको थिएँ, चस्मा चाहिँ हाल्नै बिर्सेछ क्या। सो अब चाहिँ म जाँदैछु, bye bye Bandipur. So guys, गाडी त जाने बेलै भएन अझै पनि, झन् नारायणघाट जाने भनेको हामी त कस्तो ढिलो भइसक्यो कि गाइज, 9 बज्न लागिसक्यो। किन रिसाए कि? आइज मसँग जानेलाई टुङ्ग्रेसम्म। सो गाइज, म चाहिँ मोबिल चेक गर्न लागेको, कस्तो चुइँ चुइँ आवाज आउँछ त्यही भएर।
सो गाइस, म चाहिँ आइसकेँ।
अनि यहाँनिर म आइपुगिसकेँ। सो अहिले चाहिँ ठ्याक्कै 11:30 भयो। अनि म यहाँ आज पनि बस्न भ्याउँदिनँ, डाइरेक्ट चितवन जानुपर्ने छ गाइस। कस्तो दामी छ हेर्नु न, यहाँबाट गएर यहाँबाट उक्लेर अनि त्यसपछि त यहाँ हेर्न जाने हो होइन। अनि ऊ त बिचमा चाहिँ आमाको मूर्ति छ क्या, मतलब शिलाबाट कोरेको पुरा छ। अनि ल हेर्नुहोस् यसको फुल भ्यू चाहिँ यति मात्रै देखायो ल गाइस, गएँ ल म चाहिँ अब। ल मैले चाहिँ उहाँलाई भेटेँ, म अस्ति आउँदा चाहिँ उहाँ चाहिँ बेनीघाटमा भेटेको थिएँ होइन। अनि आज चाहिँ मैले उहाँलाई चाहिँ यो कुन ठाउँ हो थाहा भएन मलाई, यो सिमलतालनिर चाहिँ भेटेँ।
यो सिमलताल भरतपुर नगरपालिका 29 रहेछ यो।
ए हजुर, कति दिन भयो हिँड्नुभयो?
मेरो 6 गतेदेखिको यात्रा हो।
अनि कति दिन हिँड्नुहुन्छ अझै?
अब कति दिन लाग्छ, करिब करिब आधा टाइम त भयो।
हो, कहाँबाट कहाँ पुग्नु भयो?
म तातो पानी नाकादेखि सिन्धुपाल्चोक तातो पानी मितेरी पुलदेखि यात्रा गर्दै 6 गतेदेखि आउँदैछु।
हजुर। ओ my God. ए ए 18-19 गते।
आज 19 गते, 19 गतेको भन्दा पुल मितेरी पुलदेखि सिन्धुपाल्चोकको मितेरी पुलदेखि रूपन्देही जिल्लाको भैरवा सुनौलीसम्म मेरो गन्तव्य स्थान हो।
हजुर। यात्रा। ल तपाईँको यात्रा चाहिँ सफल रहोस्।
तपाईँहरूलाई धन्यवाद।
अनि त्यसपछि तपाईँलाई मैले अस्ति उहाँ देखेको थिएँ, उहाँ नि रोकेर म बोल्छु जस्तो लागेको थियो, अनि अहिले चाहिँ यहीँ भेटेँ क्या मैले, अनि त्यही भएर रोकिहालेँ है।
ल ल ल, धन्यवाद धन्यवाद नानी।
अनि ठिक छ, म अलिकति तपाईँलाई सहयोग गर्छु,
हुन्छ।
मसँग खुजुरा हुन्छ। जहाँको लेख्नै पर्छ र?
मैले टिपोट गर्ने गर्छु नि, त्यसैले नि होइन दिने यी दाता यसरी मैले लेखेको छु।
ए हुन्छ। ए म त हजुरलाई कस्तो भने अब भेटेँ, अनि त्यही भएर अब हिँड्दाखेरि धेरै समस्याहरू आइपर्छ नि त होइन, त्यो हिसाबले हजुर लेख्नै नपर्ने भए नलेख्दा नि हुन्छ।
मिना श्रेष्ठ होइन, लेख्नुपर्छ। मैले आफ्नो सम्झना गर्नु पऱ्यो नि मैले पनि है।
हो।
एकछिन है, मिना
हस्। सो गाइज उहाँले चाहिँ नाम लेख्दै हुनुहुन्छ, मैले चाहिँ मसँग जति छ त्यति सहयोग गरेँ, त्यही भएर उहाँ चाहिँ नाम लेख्नु पर्ने भएर नाम लेख्दै हुनु हुन्छ।
श्रेष्ठ बन्दीपुर लेखौँ त।
हुन्छ, हस् हस्।
धन्यवाद है।
ल हजुरलाई पनि धन्यवाद, तपाईँको यात्रा सफल रहोस् है त।
ल ल, धन्यवाद है, धन्यवाद, ल धन्यवाद।
ल हस्, राम्रोसँग हिँड्नु होला। सो गाइज हामी चाहिँ आइसक्यौँ यहाँ, यो चाहिँ नारायणीमा हो। सो हाम्रो अलिकति काम थियो नि, त्यही भएर चाहिँ हामी आउनै पर्ने भएर आएको। यो चाहिँ मम्मीको लुगाहरू छ कि, अनि त्यही भएर गर्मी छ, घाम चर्को छ, त्यही भएर चाहिँ म क्याप लगाउँदैछु। गर्मी महिनामा चाहिँ यस्तो हावा खान आयो कि रमाइलो गर्न आयो कि थाहा छैन है। हामी चाहिँ काम परिरहेको, कस्तो खाली छ पुरै, गर्मी लाग्यो गाइज। सो गाइज मम्मी चाहिँ उता रहेछ होइन, अनि म चाहिँ यतातिर खोज्नु गएको, खोज्दा खोज्दा नपाएर अनि फोन गरेको त कहाँ हो भनेर त अनि यता पो हुनुहुँदो रहेछ क्या। यत्रो बाटो हिँड्ने म कस्तो थकाइ लाग्यो गाइज, कस्तो थकाइ लाग्यो। पानी छुमछुम खालको छ त हो, तर के गर्नु। आइच कहाँ हो कहाँ हो मान्छे खोइ देख्दै देख्दिनँ। आया गलिसक्यो हात्ती, यस्तो यत्रो धेरै झोला बोकेर हिँडेको छु, अनि हेलमेट छ, झोला छ, अनि अर्को झोला छ, गलिसक्यो हौ म त। आया यस्तो घाममा त यो गर्मी महिनामा त आउनै सक्दैन क्या यहाँ चितवनमा त, लास्ट गाह्रो हुन्छ। त्यही भएर मलाई यो गर्मी महिना मनै पर्दैन चितवन, आउनै पर्ने हुन्छ के गर्नु। पोहोर पनि आयो, यस्तै गर्मी महिनामै थियो पोहोर पनि। अब यहाँनिर बाजेहरूलाई नि खोज्नुपर्ने छ, बाजेहरू पाउँछै पाउँदैन फेरि। हाम्रो चाहिँ त्यस्तै अब मम्मीको लागि के के गर्नुपर्ने भएर अनि आएको थियौँ। एक्ज्याक्टली यो भनेर चाहिँ थाहा छैन मलाई, तर अब त्यहाँ गर भन्ने अनुसारको गर्नु लगाएको हामीले। अनि त्यही भएर यता खोलामा लगेर चाहिँ आफूले युज गर्ने सामानहरू चाहिँ, सामानहरू भन्नाले तामाको भाँडाहरू चाहिँ नराख्नु, अनि त्यस्तै अब त्यसले गर्दा नै अलिकति हुन्छ भनेको भएर चाहिँ त्योहरू त्यही गर्न आएको। अनि त्यसपछि अब के हो के हो खै, उहाँ चाहिँ जौ तिल अनि कुशले नुहाउँदै हुनुहुन्छ। चोखो चोखो, अलिक गहिरो होला है, नजानु। डुब ओइ उठ्नु। कहाँ गएको त? मम्मी तपाईँ लडेको नि भिडियो भइरहेको रहेछ। पानी खाएछ बुढी माउले त उहाँ भक्लकै लडेर चोख्यो झन्। अब
कस्तो टेक्नु खोज्यो सलल्ल भयो, खुट्टै नटेकिएको नि।
फेरि नछु नछु नि भन्छ, छुनु भनेर।
अनि हुन्न भनेपछि अनि के गर्नु त नि?
अब ल गाइज, अब हाम्रो चाहिँ यहाँनिर नुहाइ धुवाइ सक्यो। अनि त्यसपछि त त्यहाँ के के गरेर यतातिर नुहाइ पनि सक्नुभयो। म चाहिँ अघि कुश र के भन्छ अरे जौतिलहरू लिन गएको थिएँ उता मन्दिर, हरिहर मन्दिरमा। अनि त्यहीँ गएर अब फेरि चोखिनुपर्छ अरे। अनि त्यसपछि चाहिँ सकियो। वाउ, कस्तो मजाले पानी आएको, मलाई भिज्नै लागिसक्यो। म यहाँ जुत्ता लाउनु आएको गाइस, हावा चलिरहेछ क्या डेन्जी, अनि पुरा पानी छ्यालबेल भइरहेछ। भ्याउनु भयो। अब हामी चाहिँ के अरे उता माथि हरिहर मन्दिरमा जानेवाला छौँ। टेक्नलाई अब त पुरै भिज्छ होला यार मेरो जुत्ता त छ। 1 2 3 4 5 6 7 8 9 10। कुत्ती मम्मी चाहिँ उताबाट जानुभयो, यताबाट बाटो छैन। अनि त्यही माथि पनि मैले अब मम्मीलाई चाहिँ अहिले नचोखेसम्म चाहिँ नछुनी भनेर हो क्या, अनि छुवाएन नि त। वहीँदेखि आउँदादेखि नै म छुट्टै आएँ, मम्मी छुट्टै आउनुभएको हो नि त। अनि त्यही भएर अब जाँदा चाहिँ हामी सँगै जान्छौँ होला। बिचरा खानै खानु भएको छैन, भोक पनि लागिसक्यो होला, यत्रो बाटो वहाँबाट आउनुभयो नि त। अनि खाना खाएर जानु भन्दै थियो, अनि त्यहाँ फोन गरेर सोधेको खाना खानु हुँदैन अरे भनेर भन्ने कुरा आयो। अनि त्यही भएर यत्तिकै आएको हो नि त। अनि मैले चाहिँ खाना खाएरै आएको। अब खाना खाए पनि अब मैले त केही गर्ने होइन, छुनु नि हुँदैन, तिमी साथी मात्रै जाऊ भनेर भन्नुभयो। अनि त्यही भएर म साथी मात्रै आएको नि त। अनि अब काम सक्यो त्यहाँनिर, अब अलिअलि के के गर्नुपर्छ अरे, मैले अघि नै कुरा गरेर आइसकेँ। गौदान हो कि के गर्नुपर्छ अरे, गौदान मतलब अब मलाई भन्न आएन होला, आइरहनु होइन, जे भए पनि बाजेहरूलाई टिका लगाइदिएर अनि त्यो के भन्छ अरे आफूले सकेको दान गर्ने रे क्या, त्यो गर्नु भनेर भन्नुभयो। अनि त्यो गरेपछि चाहिँ अनि मान्छे पनि चोखिन्छ, अहिले पनि नुहाइसक्नुभयो। त्यो भएपछि चाहिँ मम्मीलाई धेरै समस्या थियो क्या, त्यही भएर अनि यो गर्नै पर्ने भएर गरेको। अब मान्छेले हेराएको विश्वास गर्ने यताउता भन्नुहुन्छ होला, तर पनि गर्नै पर्ने क्या, औषधिहरू यताउताले नभेटेपछि चाहिँ अनि यो गर्न बाध्य भयौँ हामी होइन। सो तपाईँहरूलाई डिटेलमा केही भन्नु आवश्यक जस्तो लागेन, किनकि अब सबैजनालाई पच्दैन नि त यस्तो कुराहरू त। अनि त्यही भएर म सबै डिटेलमा त भन्दिनँ, जस्ट थाहा पाइसक्नुभयो तपाईँहरूले। अब गङ्गामा आएर नुहाइसक्यो, त्यही नै हो होइन, त्यति नै बुझ्नु तपाईँहरूले चाहिँ। सो बाई बाई, अब म यहाँबाट पनि जान्छु उता मन्दिरमा। गाइज मैले चाहिँ हेलमेटै छोडेछ क्या, त्यहाँ टुप्पामा झुन्ना थिएँ, फोहोर लाग्छ भनेर त्यहीँ छोडेर आएछ। सो हामी चाहिँ हरिहर मन्दिर पसिसक्यौँ अनि पुग्छ होला। त्यहाँ के भन्छ, मोबाइलमा चार्ज घटेर 18% भइसक्यो, त्यही भएर अब मेरो खासै भिडियो बन्दैन जस्तो लागिरहेको मलाई। हेरौँ, यहाँ चाहिँ गोदान गर्न लगाएको। हाम्रो चाहिँ यो पूजा सकिसक्यो होइन, यहीँको। सो हाम्रो पूजा चाहिँ सकिसक्यो। अब चाहिँ बाहिर निस्केर मम्मीलाई खानाहरू दिनुपर्ने हुन्छ। म चाहिँ भित्रै छु अहिलेसम्म। मन्दिरमा पसिसकेपछि चाहिँ कस्तो आनन्द फिल हुन्छ क्या है, सबैजनालाई त्यस्तो हुन्छ होला सायद, मलाई त एकदमै धेरै आनन्द लाग्छ। जुनसुकै मन्दिरमा जाऊँ होइन, भगवान् भनेपछि चाहिँ भित्रबाटै आस्था लाउने के, भित्रबाटै त्यो छुट्टै खालको भाइब आउँछ नि त भगवान् भनेपछि चाहिँ। त्यही नै हो साथीहरू। अनि हाम्रो काम चाहिँ सकिसकेको छ। अब मम्मी खानासाना खानुहुन्छ, अनि खाना खाएर चाहिँ अब हामी आफ्नो बाटो लाग्नेवाला छौँ। म चाहिँ धादिङै फर्किन्छु, अनि मम्मी चाहिँ उता घर जानुहुन्छ, अनि त्यसपछि त्यही नै हो है। अनि अब निस्किनु पर्ने हुन्छ। भगवान् नारायणलाई चाहिँ दुःख पर्दाखेरि चाहिँ उहाँ पनि यही नारायणीकै तिरमा आएर चाहिँ उहाँले आफ्नो दुःखहरू बिसाउनु भएको थियो अरे क्या। अनि त्यही भएर चाहिँ मान्छेहरूलाई दुःख पऱ्यो भने केही आफ्नो ग्रह शान्तिहरू गर्नु पऱ्यो भने चाहिँ धेरै मान्छेहरू चाहिँ नारायणीमै आउनुहुन्छ नि त। सो मलाई थाहा थिएन, मलाई पनि अस्ति थाहा भएको। सो त्यही भएर चाहिँ हामी पनि यहीँ आयौँ। यता नजिकैको खोलाहरूमा गर्दा पनि हुन्छ होला भनेर हामीले सोधेको थियौँ, अनि मिल्दैन भन्नुभयो। सो अनि हामी चाहिँ उहाँबाट यहीँ आयौँ। तर आफूलाई राम्रो हुन्छ भने चाहिँ जसोसुकै दुःख पनि झेल्न तयार हुन्छ नि त मान्छे होइन। मान्छे भनेको भगवान्मा त्यति विश्वास गर्छ क्या। अनि त्यही भएर चाहिँ अब हाम्रो काम पनि सकियो, अनि अब चाहिँ हामी पनि निस्किनेवाला छौँ। जाउँ, उहाँहरू त परेवै छैन खास चाहिँ उतै छ। मम्मीलाई अझै पुगेकै छैन ढोकढाक गर्नलाई। खाना खाएको छैन यति बेलासम्म, 2-1 बजिसक्यो। सो गाइस, म चाहिँ मम्मीहरूलाई भेट्न आएको छ। मम्मीहरू पनि यहीँ बस्नुहुन्छ नि त, त्यही भएर अनि म आउँछ भनेर थाहा छैन।
अब कति चाँडै आइपुग्यो नि। धन्यवाद।
के छ त, आगो पानी छौँ न।
कति चाँडै आइपुग्यो, ठिलिलिकन आयो।
आइदिया, चिनिहालेको थियो। सो गाइस, म चाहिँ मुगलिनमा आइपुगेँ बल्ल। म 3:30 बजी हिँडेको थिएँ, 4:30 भयो, 1 घन्टा लागेछ चितवनबाट मुगलिन आइपुग्न। सो हातै गलिसक्यो यार, आज धेरै कुदाएँ मैले, त्यही भएर अब चाहिँ बिस्तारै जान्छु। कसै नपुगेला र 4:30, 5, 6, 7, 7 बजी त पुग्छु होला नि होइन। सो अब म लाग्छु है त। कहाँ भिडियो चाहिँ काहीँ पनि बनाएन क्या मैले, किनकि मेरो चार्ज सकिएर एकछिन चार्ज गर्दा गर्दा त्यहाँ बस्दा खाँदा खाँदा यताउता गर्दामा मैले भिडियो लिनै भ्याएन। चार्जमा लाएको थिएँ मोबाइल, अनि थुत्त थुतेर हिँडेको मान्छे त्यहाँबाट पनि क्यामेरा अन नगरिकन सिधै मुगलिन आइपुगेँ म। म रोइदिउँ क्या, मलाई यति धेरै गाह्रो भयो। लुक एट my face, के हो यो चेपेर निले भएछ हेलमेटले चेपेर, पुरा झमझमै रह भने। फाइनल्ली म यहाँ आइपुगेँ, भुत्नी जस्तो देखिया। कति बजे थाहा छ? कति बजे? ल हेर्नुहोस्। ओ my goodness, 6 बजे छ। 3:30, 4:30, 5:30, 6:30, 4:30, 5:30, 6:30, 2 घन्टा, 2.5 घन्टा। म त बोल्न पनि सकिरहेन। 3:30, 4:30, 5:30, 6, 2.5 घन्टामा म चितवनबाट यहाँ आइपुगेँ guys. Oh my goodness, I can believe यार। Thank you, very beautiful भन्दै त। अब चाहिँ म एकछिन यहाँ बस्छु होला, थके मार्छु पुरै यो हात झमझमाएको नि त, अनि त्यही भएर। अनि म 2.5 घन्टामा यहाँ आइपुगेँ। साँच्ची हो? I don't know यार, तर मैले मिस्टेक गरेँ होला, म त्यति छिटो हिँडेँ त छैन, मार्छ मलाई। अनि त्यसपछि त तर नन स्टप काहीँ नरुइकन आएको, अनि हातको यस्तो चाहिँ पुरा झमझमाइरहेको छ। अनि अब चाहिँ फाइनली मलाई खासमा किन यसरी म आएको भन्दाखेरि अब रातिको समयमा होइन, मान्छेहरू राति गाडी चलाएपछि बिहानमा राम्रोसँग नहेरिकन चलाउँछ होइन, त्यही भएर अनि बिहानमा आउन अलिकति गाह्रो पनि हुन्छ, बिहानै उठ्ने बित्तिकै आउनलाई अलिकति सबै कुरा मिल्दैन। त्यही भएर मलाई चाहिँ सकेसम्म अघिल्लो दिन अब जहाँ गएर आए पनि क्या बेलुका चाहिँ घर पुगोस् त्यस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ अनि अब जसरी नै हिँड्नै पर्ने हुन्छ बेलुका बेलुका म गाउँ गयो भने पनि बेलुका आउनै पर्ने भयो भने आइहाल्छु क्या, भोलि बिहान हिँड्नु छ भने म आइहाल्छु। अब आज गएर भोलि आउनु छ भने अब त्यही अनुसार माइन्ड मेकअप बनाउनुहुन्छ नि त। अनि त्यो भएर चाहिँ गाइस म त्यसरी नै हिँड्छु। अनि म चाहिँ फाइनल्ली यहाँ आइसकेँ, आएर एकछिन रेस्ट गर्दैछु। रेस्ट भन्दा पनि तपाईँहरूसँग बोल्दैछु। इभन मेरो के भन्छ अरे हस्बेन्डलाई पनि मैले मेसेज गरेको छैन क्या, त्यही भएर म यहाँ आएर तपाईँहरूसँग बोल्दैछु। अनि मेरो यात्रा चाहिँ एकदम दामी भयो होइन। अनि त्यसपछि के भयो भने के अरे गाडीमा हिँड्ने प्रायः यहाँबाट पनि अझै एक घन्टा आधी घन्टा जति लाग्छ होला सायद, 18 किलोमिटर हो नि त उता। त्यही भएर म एउटा गाडीको पछि पछि जान्छु, अँधेरो अँधेरो हुनलाई ए अँधेरो हुन्छ भनेर चाहिँ म अलिकति कहीँ पनि नबसिकन रेस्टै नगरिकन आयो है। ए अँधेरो यहाँबाट उता गएपछि त्यो के भन्छ अरे कालढोसम्म त ठिकै छ, त्यहाँबाट उता चाहिँ एकदम त्यो डर लाग्दो छ क्या, त्यही भएर। अनि त्यही नै हो है। म रुममा गएर अब थकेला हुन्छ, नुहाउनु धुवाउनु यताउता गर्नुपर्छ। गाइज मेरो हातहरू कस्तो फोहोर भयो होइन, यस्तो छ, यो दाग चाहिँ अहिलेसम्म गएन, त्यही पनि अब बिस्तारै जानुपर्ने हुन्छ। आया। त्यही भएर गाइज अब चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। सो के कस्तो भयो भिडियो I don't know, तर पनि मैले ट्राभल गर्दाखेरि चाहिँ बनाइरहेको हुन्छु, त्यही भएर चाहिँ तपाईँहरूसँग अब सेयर गरौँ न होइन भनेर चाहिँ मैले भिडियोहरू बनाइरहेको हो। अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि मन पर्यो भने लाइक कमेन्ट सेयर होइन सब्सक्राइब सबै गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि नयाँ नयाँ भिडियो आइरहेको हुन्छ क्या मेरो च्यानलमा।